सो हेलो साथीहरू, welcome back to my channel. आज जाँदैछु म सम्झना चोक, किनभने चाहिँ मेरो भोलि बहिनीको बर्थडे छ गाइज हैन। त्यसैले चाहिँ केही गिफ्टहरू किनिदिनुपर्छ। So let's go to Samjhana Bazaar. Guys यहाँ चाहिँ साथी छन् हैन। जीवन के छ खबर? जाऊँ हैन, सम्झनातिर जाऊँ न यार। त्यो साथीहरू अघि चाहिँ घर भनेको थिएन मैले हजुरहरूलाई हैन। म चाहिँ सम्झना चोक जाँदैछु, बहिनीको भोलि बर्थडे छ अनि यसो सरप्राइज दिनु पऱ्यो कि, हार्ट एट्याक टाइपको होइन। सो साथीहरू म जाँदैछौँ, ल जाऊँ न त। सो गाइज हामी चाहिँ यहाँ केक पसलमा छौँ, साथी चाहिँ अगाडि छन्। चिन जानेको पहिल्यै हो होइन यो त। साथीहरू सामान किनेर चाहिँ म घर जाँदैछु होइन। गाइज हामी चाहिँ गएको थियौँ होइन विशाललाई लिनको लागि, क्रिकेट ग्राउन्डमा रहेछन् केटा चाहिँ। अब एकछिन यसो भेटघाट गरेर चाहिँ जाऊँ भनेर साथीसँग होइन। सामान चाहिँ यहाँ विशालको घर राखेको थिएँ मैले।
आइज न।
आउन देख्यो ल, यहाँ चाहिँ हाम्रो
देखिन हामी भन। म टोपी मात्रै देखिन्छ त मेरो त।
अन्त लुक्न। फाइनल चाहिँ म आन्टीको घर छु यहाँ होइन। आन्टीहरू चाहिँ हेर्नु ढोका लगाएर सुत्नु भएको छ। सामान चाहिँ हातमा छ, केक छैन। अहिले बिग्रियो भने चाहिँ पछि झ्याउन्छ, बिहान रातिखेर चाहिँ हामी यो गराउँछौँ।
गोपी।
अहिले पछि आउनु है। सो साथीहरू यहाँ चाहिँ यो टोपी होइन, टोपी लगाउने भयो। यहाँ चाहिँ फगुन्टाहरू छन्, यता देखाउनु त होला। यो चाहिँ केक काट्ने चक्कु हो अनि यहाँ चाहिँ केक छ। क्यामेराम्यान यहाँ आउनु, देखाउनु केक। केक चाहिँ यो हो। अब यो त्यस्तो छ केक चाहिँ, यहाँ रेखा लेखेको छ। अनि फाइनली यो चाहिँ हो मेरो तर्फबाट गिफ्ट बहिनीलाई। अहिले खोल्न मिल्दैन, वहीँ खोलेपछि देखाउँछु गाइस। यति छ gift. Hello good evening guys, अहिले चाहिँ रातिको 11:40 भइसकेको छ र बहिनी उतापट्टि सुतेकी छ। अब चाहिँ बहिनीलाई म सरप्राइज दिने विचारले चाहिँ होइन हजुरलाई सबै कुरा भनिसकेको छु, के के गरेँ मैले। सो अहिले चाहिँ म एक्लै छु, अब बुवा हुनुहुन्न घरमा। सो एक दुईजना चाहिँ केटाकेटी बोलाएर आउनुपर्छ। सो म आन्टीको घर जाँदैछु, अलि हल्का टाढै छ भनौँ, साइकलमा एकछिन गएर म आउँछु गाइज। त्यसपछि चाहिँ हामी हल्का डेकोरेसन गर्नेछौँ, धेरै सामानहरू ल्याएको छैन मैले। त्यसपछि चाहिँ हामी अब के खाने त्यो चाहिँ बनाउने छौँ, भुजा चाउचाउ के हुन्छ होइन। सो साथीहरू म चाहिँ यहाँ सामान लिन आएको छु र केटाहरूलाई लिन पनि आएको छु। यहाँ सुतिरहन्। प्रशान्त, प्रशान्त उठ्दैन नि त। आऊ जाउँ। सो गाइज बाहिरको नजारा चाहिँ एकदम देख्न सक्नुहुन्छ। यहीँ छुट्टै दुनियाँमा बिजी छन् फेरि। के हो यार, आऊ। ए एउटा केटा यता आउन्, एउटा अर्को उता कुनातिर छन्, देखिराखेनन्। अहिले चाहिँ देख्न सक्नुहुन्छ टाइम हेर्नु, ठ्याक्कै 1 मिनट छ। अब उन्चाट्यो पो यहाँ उल्टो देखाइरहेछ गाइज। ल अब हामी जाँदैछौँ विस गर्न होइन। के हुन्छ रियाक्सन बहिनीको?
दाइ। को हो? को हो? को हो के?
गाइज बहिनी डराइछ।
दाइ।
Happy birthday to you.
डराइको त को भन्दा thank you so much.
आइज उतापट्टि आइज। सो गाइज यहाँ चाहिँ हल्का प्र्याङ्क गरौँला भनेको थियौँ होइन। प्र्याङ्क त भयो, तर बहिनीले चाहिँ को को भनेर चाहिँ एकदम डरले होइन बाहिरै ननिस्केर अलिक गाह्रो भइगयो। पछि मै हुँ भन्नु पऱ्यो होइन।
फुट्छ।
मलाई के त।
ल हाम्रो चाहिँ यहाँ टेबल सेबल नभएर चाहिँ गाइज तलै बनाएको छौँ केक सेक होइन।
होला कि दाइ भने दाइ भने पनि नभने, मेरो त मुटु ठाउँमा आइदियो।
ल गाइज यहाँ चाहिँ आज बहिनीको बर्थडे हो।
बाई।
तर सोल्टिनाको त बर्थडे थाहै छैन क्या।
गाइज यो चाहिँ सरप्राइज बर्थडे मात्र हो, यो स्पेसल बर्थडे चाहिँ आज साँझ हुन्छ। यो चाहिँ मेरो तर्फबाट मात्र हो, यो चाहिँ मैले गरेको हो। यहाँ चाहिँ हाम्रो केटाहरू आएको छन्, यिनीहरूलाई धेरै धेरै धन्यवाद होइन।
बर्थडे नै अलि रमाइलो पर्ने क्या।
है।
टक्क ल दाइलाई खुवाउनु पऱ्यो।
केक त ठिकै छ जीवनले मगाएको थियौँ।
सोधे होला नि तिनीहरूले फेरि कसको बर्थडे
सो गाइज यहाँ चाहिँ मेरो सालाले लगाउँदैछन्।
भइगयो ठिक।
मलाई
च्याप हुन्छ अहिले फेरि होइन।
अहिले सुत्ने बेला चप्पिन्छ कि बिस्तारामा।
अलिअलि लगाइदिनु फेरि मलाई।
तपाईँ गर्लफ्रेन्ड लगाएर भएको थियो के डुल्न गएको थियो भनेर बर्थडेमा गएको थियो।
गर्लफ्रेन्डले त हत्या गरेको थिएन नि, मैले 5 मिनट मात्र हो कि नानी भनेर बल्ल चुप लाग्यो।
चिया गर्नुहुन्छ कि
गर्लफ्रेन्ड
5 मिनट मात्र गरे।
को त्यस्तरी बुढी गर्ने?
ल
खै
अन्टीहरूलाई पनि केक लगिदिएला है।
बन्द गरिदिनु।
ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday to you.
Thank you.
So guys हामी चाहिँ अब यहाँ चाउचाउ र अन्डा बनाएर ल्याएँ मैले, अब खाँदैछौँ। चारजना मात्रै छौँ, योभन्दा अगाडिको बर्थडेमा पनि 4-5 जना थियौँ, अहिले पनि 4 जना छौँ।
रातिको 12:30 भएको।
कहाँ पहिला पनि चारजना र
गएको थियो मेरो ठुलो बर्थडे। तपाईँहरू हुन्थ्यो तिम्रो आएको
आएको थियो त।
केक बिचमा छ गाइज, खाने भए आउनु।
उसले फुसाइ फु त थियो होइन।
यहाँ चाहिँ भुजा छ, यहाँ मैले बनाएको अन्डा छ होइन। ल अब चाहिँ खाना स्टार्ट गरेँ केटाहरू। सो साथीहरू अहिले चाहिँ सानोतिनो बर्थडे हामीले मनाइसक्यौँ होइन बहिनीको। अब चाहिँ मैले के गिफ्ट दिएछु त्यो चाहिँ बहिनीले खोल्दैछ।
ऊ चाहिँ हाम्रो साथीहरू आउमा।
कस्तो राम्रो लाग्यो।
ल गाइज खै यहाँ देखाइदिउँ राम्रोसँग।
ताजमहल।
ल गाइज यो चाहिँ ताजमहल हो, यस्तै महल बनाउनु पर्छ पछि। ल गाइज अहिले चाहिँ सानोतिनो बर्थडे भइसकेको छ। अहिले चाहिँ बज्न लाग्यो बिहानको 1:13 भइसकेको छ। अब चाहिँ बिहान क्लास पनि जानुपर्ने हुन्छ, त्यसैले चाहिँ गुड नाइट भन्दै होइन अब यो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अर्को भ्लगमा छिट्टै नै भेट्नेछौँ गाइज, बाई बाई।